र उहाँको सामर्थ्यमा निकै बलवान हौ। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हतियार धारण गर। आत्मिक लडाइँ लड, परमेश्वरले लडिदिने होइन, आफै लड्ने हो। प्रार्थनाका योद्धा बन। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटु र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ हिँड्छ। विश्वासमा दरिलो भएर, बलवान भएर, विश्वासमा बलवान भएर त्यसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। तिमीहरूको आर्थिकबाट त्यो भाग्नेछ, तिमीहरूको परिवारका सदस्यबाट त्यो भाग्नेछ, तिमीहरूको शरीरबाट त्यो भाग्नेछ। त्यो जहाँ त्यसले अड्काइरहेको छ नि, भाग्नै पर्छ। अघि प्रार्थना गरेपछि कतिजनाले स्वतन्त्रता महसुस गर्नुभयो? एकदम एक किसिमको स्वतन्त्रता, आनन्द, एउटा हात, दुईटा हात, आमामा सबैले त्यो स्वतन्त्रता महसुस गर्नु। आमेन। जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया हुन्छ। आजको वचनको शीर्षक हो बलवान भएर आत्मिक लडाइँ लड्नुहोस्। नजिकको साथीलाई भन्नुहोस्, बलवान हुनुहोस्। तपाईँ किन मुसा जस्तो भएको, बिराला जस्तो किन भएको, सिंह जस्तै आँटिलो भएर बलवान हौ। सबैले भन्नुहोस्, तपाईँ सिंह जस्तो आँटिलो र बलवान हुनु जरुरी छ। हे बलवान हौ। तपाईँ थाहा छ किन हामी बलवान हुने? शैतान जिउँदैछ, मरिसकेको त छैन नि, तर त्यसले मौका पाएर धेरैलाई दुखी बनाएको छ। पहिलो यूहन्ना 5:19 के भन्छ? 18 र 19 सारा संसार त्यसको अधीनमा परेको छ, त्यसको बन्धनमा परेको छ। आज हाम्रा मान्छेहरू दुष्टको बन्धन। तपाईँ र म अब बलवान हुनुपर्छ। हाम्रा मानिसहरूको लागि आत्मिक लडाइँ लड्नुपर्छ। हाम्रा मानिसहरू दुष्टको अधीनमा छन् अरे। दोस्रो कोरिन्थी 4:4 भन्छ, यो संसारको देवले सुसमाचार नसुनुन् भनेर अविश्वासीहरूको समझलाई अथवा आत्मिक आँखालाई बन्द गरिदिएको छ। अब कसले खोल्ने त्यो आँखा? तपाईँ र मैले खोल्ने हो। पहिलो पत्रुसमा भन्छ नि 5 अध्यायमा 6, 7, 8मा, 6मा विषय भएर नम्र हौ, 7मा चिन्ता नगर, 8मा तिमीहरूको शत्रु दियाबलस कसलाई भेटु र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ हिँड्छ। विश्वासमा दरिलो भएर, बलवान भएर, विश्वासमा बलवान भएर त्यसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। तिमीहरूको आर्थिकबाट त्यो भाग्नेछ, तिमीहरूको परिवारका सदस्यबाट त्यो भाग्नेछ, तिमीहरूको शरीरबाट त्यो भाग्नेछ। त्यो जहाँ त्यसले अड्काइरहेको छ नि, भाग्नै पर्छ। तर हाम्रो शत्रु कहिलेकाहीँ नक्कल गरेर गर्जन, रियल सिंह होइन त्यो, तर नक्कल गर्छ सिंहको जस्तो, तर होइन त्यो गर्जने सिंह चाहिँ। त्यस कारणले यो 2 दिनको जीवनमा धेरैजना हाँस्न सकेको छैन, धेरैजनालाई दुर्घटनामा पारेर मारेको छ, धेरैको घरहरू भत्काएको छ, धेरैलाई आर्थिक चोरेको छ, धेरैलाई चाहिँ बेरोजगार बनाएर अल्छी सुत्त सुतुवा भएर बस भन्ने धेरैलाई अल्छी बनाएको छ, लाज मान्ने बनाएको छ। लाज मानेर अल्छी भयो भने गरिबी आउने हो। पछि परमेश्वरले आफ्नो सेवकलाई बोलाउनु भयो। अहिले महाराजाले मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा गर्नुहुन्छ यीशुको नाममा। महाराजाले, म महाराजाको सेवक हुँ, मेरो प्रभुले स्वर्ग पृथ्वी बनाउनु भएको हो। आमेन, हालेलुया। अब हाम्रा आफन्तले दुःख पाइराखेका छन्, त्यस कारणले हामी चाहिँ बलियो हुनुपर्छ। एफिसी 6:10 11 भन्छ, बलवान हौ, प्रभु र उहाँको सामर्थ्यमा निकै बलवान हौ।
दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हतियार धारण गर। आत्मिक लडाइँ लड, परमेश्वरले लडिदिने होइन, आफै लड्ने हो। प्रार्थनाका योद्धा बन, प्रार्थनाको योद्धा बन्नुपर्छ। त्यसै घर आशिष आउँदैन। जब हामी प्रार्थना गर्छौँ स्वर्ग खुल्छ, स्वर्ग दूतहरू आउँछन्। प्रार्थनाले अद्भुत अचम्म हुन्छ। आमेन, हालेलुया। त्यस कारणले बाइबलमा अर्को ठाउँमा लेख्छ, पावल जस्तो मान्छेलाई त शैतानले रोक्दो रहेछ भने बाइबलको नयाँ करारका 13वटा पुस्तक लेख्ने पावललाई त शैतानले रोक्न सफल भयो भने थेसलोनिकीमा जाँदा म रोकिएँ, म आउन सकिनँ, शैतानले रोकिदियो। पावललाई त रोक्यो भने, पावललाई बाधा दियो भने, पावलको जीवनमा अवरोध ल्यायो भने, पावललाई मार्न खोज्यो, सतायो भने हामी त अझ झन् के हौँ? त्यसकारण हामी झन् जागा। त्यो भएर थेसलोनिकीमा अर्को ठाउँमा यसरी लेखेको छ, थेसलोनिकी भन्छ सुत्नेहरू राति सुत्छन्, तर हामी सुत्नेहरू जस्ता नहौँ, हामी जागा बसौँ, हामी होसियार बसौँ, हामी तयार बसौँ भन्न खोजेको। पावलले भनेको के भने? जागा रहो, होसियार रहो, बलिया भइरहो, दुष्टलाई मौका नदे। हामी चाहिँ प्रभुका मानिसहरू, आमेन। प्रभुका मानिसहरू हामी जागा रहनु, होसियार रहनु अनि दुष्टको विरोधमा सधैँ खडा हुनु जरुरी छ। आत्मिक लडाइँ साँच्चै लड्नै पर्छ भने जस्तो जिन्दगीमा भएको छैन भने आत्मिक लडाइँमा ध्यान दिनुपर्छ। कसले रोक्यो? परमेश्वरले त रोक्नु भएन, उहाँले त राज्य दिन तयार हुनुहुन्छ। परमेश्वर पिता त आफ्ना छोराछोरीले जे माग्यो त्यही दिन तयार हुनुहुन्छ। तर हामी कहाँ किन पाउँदैनौँ? हामी लापरवाही छौँ, हामी चाहिँ अल्छी छौँ, हामी अनुशासित छैनौँ। हामी 2 घन्टा, 3 घन्टा, 4 घन्टा मोबाइल छौँ, तर 10 मिनट वचनलाई दिँदैनौँ, घुँडा टेकेर 10 मिनट प्रार्थना गर्दैनौँ। आत्मिक लडाइँमा हामी धेरै कमजोर भएकाले हाम्रो आनन्द सोसेर त्यसले लैदियो। धेरैजना त हाँसो पनि नक्कली छ, ए हाँसौँ भने पनि त्यो कुहिएका दाँत देखाएर हाँस्न सकेको छैन। किन? आनन्द दिई शैतानले चोरिसक्यो। किन चोर्यो? लापरवाही छ नि त यता। हे दुष्ट, म धार्मिकता खोजी गर्छु, मलाई चाहिने सबै त मेरो पिताले थप्नुहुन्छ। मेरो परिवारको सदस्यलाई तैँले मार्न सक्दैनस्, तैँले दुखी बनाउन सक्दैनस्, तैँले केही गर्न सक्दैनस्, तँ हारेको छस्, तँ हरुवा होस्, तँ प्यारालाइज छस्, तँलाई कुल्चिने अधिकार मलाई दिएको छ। लुकामा के भन्नुभयो 10:19 तिमीहरूलाई हेर मैले सर्पहरू र बिच्छीहरू कुल्चने अधिकार दिएको छु। ए अधिकार दिएको छु, तिमीहरूलाई कुनै किसिमले हानि हुने छैन, अधिकार दिएको छु मैले। कुल्च, अधिकार पाएका छौँ। तिमीहरू याकुब 4:7 भन्छ दियाबलसको विरोध गर, त्यो भाग्नेछ। अनि विरोध गरेको खोइ, दरियो भएको खोइ, विश्वासमा बढेको खोइ, अनुशासित भएको खोइ, प्रार्थनामा समय दिएको खोइ। त्यही भएर येशूले पत्रुसलाई भन्नुभयो, ए पत्रुस, तेरो लागि मैले प्रार्थना गरेँ। के भनेर गर्नुभयो? तँलाई शैतानले भुस जस्तै निफनेर तेरो जीवन बर्बाद गर्न खोजिराखेको थियो, मैले तिम्रो लागि प्रार्थना गरेँ, फर्केपछि भाइहरूलाई स्थिर गर, भाइहरूको हेरचाह गर। तँलाई भुस जस्तै निफन्ने अनुमतिमा आयो, तिम्रो जीवन तहस नहस गर्ने अनुमतिमा आएको थियो, तर तिम्रो विश्वास नडगमगाओस् भनेर मैले प्रार्थना गरेँ। पत्रुस बच्नुको कारण के कारणले हो? येशूको प्रार्थनाले हो। आमेन। जिन्दगी मात्रै दिन बिताएर नबस्नुहोस्। ए एक महिना गयो, एक वर्ष होइन, होइन हो। याकुबले जस्तै प्रभु स्वर्गदूतसँग लडेर मलाई आशिष चाहियो, ओ प्रभु मैले आशिष महसुस गरेको छैन। अनि रातभरि स्वर्गदूतसँग कुस्ती लड्यो अनि अन्तमा आशिष पाएरै छोड्यो। याकुबबाट उनी इजरायल भए, श्रापितबाट आशिष भए। किनभने पहिला झुट बोलेर लिएको आशिषको श्राप अझै बाँकी थियो होला, तर उनले आशिष मागेका थिए। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, त्यति मात्रै कहाँ हो र? पावललाई रोक्नेले तपाईँलाई बाँकी राख्ला, तर आत्मिक लडाइँमा गम्भीर हुनुपर्छ। एक, आमेन। अनि अर्को कुरा सुन्नुहोस्, प्रकाश 2:8-10 भन्छ, दियाबलसले तिमीहरू कतिजनालाई तिमीहरूको विश्वासको जाँचको लागि कैदमा हाल्न आँटेको छ। दसैँ दिन तिमीहरूलाई कष्ट हुनेछ, मृत्यु समय विश्वासी हौ, तिमीले मुकुट पाउनेछौ। दियाबलसले कतिलाई जाँचको लागि कैदमा हाल्न लागेको छ भनेर प्रकाशको पुस्तकमा भन्छ। अर्को ठाउँमा के भन्छ हेर्नुहोस् है, 2 कोरिन्थीमा 2 अध्यायको 10 देखि 11 हेऱ्यौँ भने तिम्रो चाल ढङ्ग र क्षमाको जीवन ठिक होस्, नत्र दियाबलसले तिमीलाई फसाउन नपाओस् भन्छ। सबैले भन्नुहोस्, दियाबलसले तिमीहरूलाई फसाउन नपाओस्। नजिकको साथीलाई भन्नुहोस्, दियाबलसले तिमीलाई फसाउन नपाओस्। त्यो भने के हो? त्यसले चाह्यो भने फसाउन सक्दो रहेछ। एक तिमोथीको पुस्तकमा पावलले तिमोथीलाई भन्छन्, धेरैजना दियाबलसको पासोमा परेका छन् अरे क्या। त्यो कहाँ लेखेको छ? तिमोथीको पुस्तकमा तपाईँले हेर्नुभयो भने तिमोथी 3 अध्यायको 6 र 7 हेऱ्यौँ भने धेरै विश्वासीलाई पासोमा पारिसकेका छ अरे त्यसले। सबैले भन्नुहोस्, धेरै विश्वासीलाई पासोमा पार। पासो भने के? डाइरेक्ट तपाईँ र मैले चरा समात्न सक्दैनौँ नि, तर पासोमा पार्न सक्छौँ। माछालाई जालमा या कुनै पासोमा पार्न सक्छौँ, तर डाइरेक्ट समात्न सक्दैनौँ। कि सक्नुहुन्छ कोही माछा समुद्रमा गएर डुब्लिकी मारेर माछा पक्रिने कोही छ त्यस्तो वीर? छैन। तर पासोमा पार्न सक्छौँ, सानोतिनो यसो किरासिरा केही दिएर होइन, सानोतिनो लोभमा पारेर। त्यही भन्छ यहाँ, लोभमा परेर कतिजना पासोमा परे भन्छ। के लोभ त जिन्दगीमा हुनै नपर्ने कुरा, पाप त झन् हामी एकदमै दूर बस्नुपर्ने, निष्कलङ्क ख्रिस्टको दुलै हुनुपर्छ हामी चाहिँ। सबैले भन्नुहोस्, निष्कलङ्क दुलै, खोट नभएको, चाउरी नभएको। त्यो उनको हृदयमा चाउरी, भित्र भित्र चरित्रहीन ख्रिस्टको दुलै भनेको होइन। एकदम स्वर्गबाट हेर्दाखेरि अयुबलाई हेर्दाखेरि अयुब जस्तो निर्दोष, इमान्दार, पवित्र, भक्त कोही थिएन भनेर परमेश्वरले देख्नुभयो। तपाईँ र मलाई पनि परमेश्वरले देख्नुभएको होस्, यो जस्तो भक्त, इमान्दार, पवित्र, परमेश्वरलाई प्रेम गर्ने, प्रभुलाई खोज्ने, यो जस्तो पवित्र मान्छे छैन भनेर प्रभुले नै गर्नुभएको होस्। हालेलुया। प्रभुले अहिले हेर्दा कस्तो देख्नुहुन्छ तपाईँलाई थाहा छ छैन? दियाबल सबैभन्दा बढी बोल्ने कहाँ हो? यो सोचमा अथवा मनमा अथवा दिमागमा, सोच विचारमा एकदमै बढी दुष्टले बाधा दिन्छ। प्रेरित 5 अध्याय हेऱ्यो भने हननिया र सफिराले अकालमा मरे। को मरे? अब सबै खान लाउन बस्न सबै कुरा प्रेरितहरूले हेरचाह गर्थे भने उनीहरूले त्यहाँ फेरि लोभ गरेर शैतानले के गरेछ? लोभ गर, दिनुपर्ने कुरा ठाउँमा नदे भनेर त्यो कुविचारहरू हालिदियो, लोभ हालिदियो। अनि पछि तिनीहरूले झुट पनि बोले, उनीहरू तुरुन्तै मरे। किन मरे? दियाबलसलाई मौका दिएर, पापलाई ठाउँ दिएर, पापलाई हृदयमा राज्य गर्न दिएर। अनि पत्रुसले भने, तिम्रो मनमा यस्तो सोच कसरी शैतानले हाल्यो भन्छ। तिमीलाई चाहिने सबै हामीले दिइरहेछौँ त। लुगा कुन लाउँछौ दिन्थे प्रेरितहरूले, खाना के खान्छौ दिन्थ्यो, कहाँ बस्छौ कस्तो घरमा बस्छौ दिन्थे, उनीहरूको सबै कुरा साझा थियो। तर पनि अझ कति अझै लुकायो। जस्तै उदाहरणको लागि अहिले एक महिनाको लागि विद्यार्थी हुनुहुन्छ, तपाईँलाई बिहानको खाजा, दिउँसोको खाना, बेलुकाको खाना, बस्न सबै कुरा अब चर्चले उपलब्ध गराएको छ नि त। फेरि त्यसैमा कसैले चामल चोर्न थाल्यो, भात चोर्न थाल्यो भने त के होला? होइन, त्यो त राम्रो भएन नि त। किनभने सबै टाइममा जति खान्छौ दिइरहेछ। त्यस्तै भयो क्या प्रेरित 5 अध्यायमा सबै थियो, तर पनि लोभ अझै कहाँबाट आएछ अनि ज्यान दिनु पर्यो। धेरैजना त्यही भएर दुष्टलाई मौका दिएको कारणले अकालमा प्राण दिन्छन्। दुष्ट चाहिँ मण्डलीमा पनि सक्रिय हुन्छ। प्रायःजसो सोचमा त्यसले धेरै कुराहरू हालिराखेको हुन्छ। सोचमा इधर, सबैले भन्नुहोस्, इधर बहुत ज्यादा काम करता है वो दुष्ट आत्मा। हाँ? त्यो भएर धेरैलाई त्यसले के गरेको छ?
बन्धनमा राखेको छ, अन्धकारमा राखेको छ, धेरैले देख्न सक्दैनन्। अलिअलि शैतानसँग अलिअलि शक्ति अलिअलि पनि त्योसँग थियो। कसरी भने एक दिन येशूलाई 40 दिनको उपवास बस्दा के हुनुभयो? येशू भोकाउनु भयो। भोका शैतानले भन्यो, यी ढुङ्गालाई रोटी बनाएर खानुस्। अनि येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन भन्नुभयो। त्यसपछि वचनले बाँच्छ भन्नुभयो, वचनले जीवित रहन्छ। त्यसपछि फेरि अर्को परीक्षा गर्यो। एउटा खतरा परीक्षा भन्छु ल। मत्तीको पुस्तक 4 अध्यायले भन्छ, शैतान आफैले लगेर डाँडाको टाकुरमा लग्यो अरे क्या, ठुलो पहाडमा लगेर। कसले? शैतान आफैले येशूलाई लगेर डाँडाको टाकुरमा लग्यो भन्छ। त्यहाँ देखाएको छ। अनि त्यसपछि सारा संसार देखायो, सबै यो मलाई दिएको छ, म तपाईँलाई दिन्छु, तपाईँले मलाई दण्डवत गर्नु पर्यो भने। अनि येशूले के भन्नुभयो? मैले मात्रै दण्डवत गर्ने हो, तँलाई दण्डवत गर्दिनँ, चाहिएन तेरो, दूर भइजा भनेर भने। उहाँमा कति पनि लोभ फसेन। अब मैले यहाँनिर भन्न चाहेको कुरा के भने, शैतान धरीले येशूलाई डाँडामा लगेर गएछ क्या। त्यो त भयङ्कर छलबहादुर हो नि त त्यो। त्यसलाई त्यसको शैतानका नामै कति छन्, मैले यसो सङ्कलन गरेको त्यसका नाम कति रहेछन्, आमामामा त्यो त डेन्जर रहेछ। सबैले भन्नुहोस्, डेन्जर छ। त्यसका नामहरू सुन्नुहोस् है। त्यसको पहिलो नाम हो दुष्ट, एकदम दुष्ट्याइ। त्यसलाई बालजिबिल पनि भन्छ, झुटको पिता पनि हो त्यो, झुटमाथि झुटको राजै हो त्यो, झुटमाथि झुट, छलमाथि छल। त्यसलाई सर्प पनि भन्छ, त्यसलाई शत्रु पनि भन्छ, तिमीहरूको शत्रु, शत्रु चोर भन्नुभयो येशूले त्यसलाई, झुट पनि भन्नुभयो, हत्यारा भनिएको छ, संसारको शासक बेलियाल, आकाशको शक्तिको मालिक, ड्र्यागन, अजिङ्गर, बहकाउने दियाबलस, खराब चरित्र भएको परीक्षा गर्ने, विभिन्न नामहरू छन्। अझ मैले त्यसलाई भने धेरैको नामहरू त अझ त्यसलाई पहिला पहिलाको बिहानको तारा, विभिन्न असल नामहरू पनि थिए। साह्रै त्यो चोरले कसलाई चोरौँ, कसलाई नाश गरौँ, कसलाई झुटमा पारौँ, कसलाई छलमा पारौँ, कसलाई लोभमा पारौँ भनेर दिन रात त्यो चलेको चलेछ वरिपरि। सबैले भन्नुहोस्, तपाईँको घर 24 घन्टा रहन्छ, कतिखेर खोल्छ र जाम्ला र यसलाई खाम्ला भनेर। तर तपाईँको घरमा पुरा बार हालेर येशूको रगतको, येशूको वचन, येशूको नाउँ, तपाईँको घरमा चाहिँ झगडा भयो भने त्यो पस्ने हो क्या। अस्ति आकाश भाइ पास्टरले भन्नुभएको थियो, घरमा आएको बेलामा कहिले बोल्नुहुन्न अरे। जब झगडा हुन्छ, अशान्ति हुन्छ, मान्छे रिसले चुर हुन्छ नि, त्यति बेला परमेश्वर बोल्नुहुन्न, चुप्प लाग्नुहुन्छ अरे बरु। त्यही बेला बोल्ने भनेको दुष्ट। झगडा भएको बेलामा यसलाई डिभोर्स गर्दे, यसलाई छोड्दे, यसलाई हान्दे, यसलाई मार्दे, यसलाई काट्दे, ए यससँग बदलाले त के कम भनेर दिमागमा हुने नहुने सोचहरू प्रहार गर्छ अरे। ओए ओए मार्दे मार्दे मार्दे। जब जब रिस उठ्छ नि तब बढी शैतान बोल्छ त्यो मान्छेसँग, दुवैसँग। जब रिस उठेको बेला त्यो बेला सबैभन्दा राम्रो गर्ने के? चुप्प लाग्ने, नक्कली भयो नि दाँत देखाउने। यस्तो उठ्यो, मौका पायो भने फेरि दुष्टले बर्बाद बनाइदिन्छ, अर्काको पनि आफ्नो सबैलाई अशान्ति बनाइदिन्छ। तर जब एक्लै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा बसेर भजन गाउँदै मण्डलीमा परमेश्वर बोल्ने हो क्या। कहिलेकाहीँ बुढाबुढी ठड्याक ठुलुक हुने बेलामा बोल्ने, सबैभन्दा बुद्धिमान चुप लाग्नु, चुप लाग्नु जस्तो बुद्धिमान अरू केही छँदै छैन क्या। सबैले भन्नुहोस्, सिक तिमी चुप लाग्न। किनकि कहिलेकाहीँ बिस्तारै भने पनि तितो शब्द भन्यो भने यस्तो गर्छ नि त्यो, कति त मेटिनलाई चाहिँ हप्ता दिन, महिना दिन, वर्ष, कोही कोहीले जिन्दगीमा मेटिँदैन। हलनले यसो भने होइन, उहाँको मामाले भनेको अहिलेसम्म याद बसेको रहेछ क्या। खातेका सब आए भन्थे अरे मामाले, अहिले भनौँ त तिनीहरूले भन्थे क्या, भनेको पहिला भनेको कहिले धेरै पहिला भनेको अहिलेसम्म बसिरहेको रहेछ। नराम्रो बोले अब त्यो भएर बरु कहिलेकाहीँ चोटहरू मेटिन्छ भन्छ, तर बोलेको मेटिँदैन क्या। हाम्रो शब्दहरू यस्तो जीवन र मृत्यु लुकेको हुन्छ, जिन्दगीभरि अमिलो बनाइदिने शक्ति हाम्रोमा छ। इधर बोलीमा जिन्दगी अमिलो बनाइदिने क्या, बनाइदिने। कोही कोही मान्छे त्यस्तो पग्लक पग्लक बोल्ने, त्यो एउटा बोल्नेमा होसियार हुनुपर्छ। त्यो भएर रिस राम्रो होइन। आमेन। फेरि भन्नुहोस्, दियाबलसलाई मौका नदेऊ, क्षमा देऊ मान्छेलाई। आमेन। त्यस कारणले हामी अरूको लागि प्रार्थना गर्ने। अनि मैले अघि भने, दुष्टले तपाईँको घर हेरिरहन्छ। सबैले भन्नुहोस्, घर हेर्दो रहेछ, तर भित्र पस्न चाहिँ सक्दैन जबसम्म तपाईँले ढोका खोलेर आऊ दुष्ट नभनेसम्म। आऊ भन्नुहुन्छ, भित्रबाट छाडा शब्द निस्क्यो भने त्यो पस्ने हो एक। भित्रबाट झगडा र छाडा फिल्म हेऱ्यो भने भित्र पस्ने हो दुई। छाडा बोली, छाडा चाल, छाडा सोच्यो भने ढोका खुल्यो क्या है। तपाईँले त्यो चुकुन खोलेकै छैन, चुकुनसँग उसलाई के मतलब? त्यो भएर आफ्नो जीवनमा येशूको रगत, आफ्नो घरमा येशूको रगतको पर्खा लाउनुहोस्। येशूको नाउँ र येशूको वचन हाम्रो घरबाट निस्किनुपर्छ। हाम्रो आवाज घरबाट एउटा आवाज निस्किहाल्यो भने परमेश्वरको वचनको आवाज निस्कोस्। मेरो जीवनमा भलाइ हुँदैछ, परमप्रभुको भलाइ र करुणा मेरो पछि लाग्छ, उहाँको दया मेरो लागि धेरै छ, म विजेता हुँ, येशूको वचनले मलाई जो भन्छ म त्यही हुँ भनेर वचन पुरा निस्किनुपर्छ। अनि कहिलेकाहीँ नाच्ने आवाज निस्केपछि त्यो दूर दूर हुने हो, अलि टाढा टाढा जाने हो। तपाईँले सुन्नु भएको छ यो चार्ल्स फिन्नी भन्ने एकजना पास्टर, जोन वेस्ली, तिनीहरू त सहरमा आयो भने भूतहरू पर 1 किलोमिटर पर मेनिफेस्ट हुन्थ्यो अरे, ए गर्दो अरे 1 किलोमिटर पर, किनभने यहाँबाट जाँदैछन् भने थाहा पाएर त्यहीँ त्यतिसम्म अभिषेक हुन्थ्यो अरे। हाम्रो घर दुष्टले चिन्नुपर्छ, यो घरमा प्रार्थनाको घर हो यो। ए बाबा, प्रार्थनाको घर डाँडा मात्रै नभन्नु के। हुन त अब मेरो आधा 15 दिन चाहिँ तल बस्यो भने 15 दिन माथि बस्छु। अब म प्रार्थना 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 जे गर्छ प्रार्थनाले गर्छ। आमेन। मेरो घर प्रार्थनाको घर हो, डाकुको अड्डा नबना भन्दा मुसाले मात्रै खेल्नु भयो भने हामी गर्न। मैले भन्न चाहेको तपाईँको व्यक्तिगत घरलाई प्रार्थनाको घर बनाउनुहोस्, वचनको घर बनाउनुहोस्, सानो मण्डली बनाउनुहोस्। त्यहाँ मान्छे हुन् नहुन्, कुकुरलाई राख्नुहोस्, बिरालोलाई, मुसालाई राख्नुहोस्, छोराछोरीलाई राख्नुहोस्, भजन गाउनुहोस्, नाच्नुहोस्, रे ला हाठे रे मे हे ला हाँसो। अनि दुष्टले चिनोस्, यो घरमा पस्न गाह्रो छ, यहाँ सङ्गति हुन्छ, यहाँ प्रार्थना हुन्छ, यहाँ चाहिँ एकदमै आगो निस्किन्छ, यो यिनीहरू चाहिँ सकिँदैन हो, सकिँदैन भन्नुहोस्। अमेरिकामा जोएल ओस्टिनको बुवा जोन ओस्टिन शैतानले त्यो इलाकामै चिन्थ्यो अरे। एक दिन एउटा घरमा भूत लाग्यो अरे, अनि त्यो पास्टरको नजिकै थियो अरे क्या, त्यो पास्टरको घर नजिकै थियो अरे। भूत आफै भन्थ्यो अरे, त्यो घर चिन्छस्, त्यो घर पास्टरको हो, यो घरमा गरेको प्रार्थनाले हाम्रो राज्यै थरथर काम्छ भन्थ्यो अरे। शैतानै बोल्ने, अर्कै घरमा बोल्थ्यो अरे। यो घरको प्रार्थना हाम्रो राज्यको लागि धेरै हानिकारक छ, त्यो भएर यो घरको नजिक हामी जानु हुँदैन, आगो बनाएर हामीलाई डराइहाल्छन् यिनीहरूले भने, पवित्र आत्माको आगोले। त्यस कारणले आफ्नो घरलाई त्यत्तिकै बस्ने, फिल्म हेर्ने, मोबाइल एहे एहे गर्ने, जिन्दगी बर्बाद हुन्छ। भोलि पछुताउने बाहेक केही हुँदैन। बुढेसकालमा बल हुँदैन, एउटै काम हुन्छ, पछुताउने। मेरो फर्केको भए सुसमाचारमा जान्थेँ, मरे पनि मर्थेँ यसुको लागि, जवानीमा प्रभुको लागि घुँडा टेक्थेँ, वाह यहाँ जान्थेँ, ऊ गर्ने। त्यो भएर समय हुँदा नै प्रभुको सेवा गरौँ जवानहरू। हामीलाई त यस्तो जवानहरू चाहिएको छ, सेवा गर्ने जवानहरू। यसुको लागि मार्न तयार हुनेहरूलाई पक्का चाहिँ हामी सेवकाईमा नियुक्त गर्छौँ। के लोभले आइस भाइ भन्दा चाहिँ अह लोभ छैन, म मर्न नि तयार भन्यो भने यसलाई डिकन बनाइहाल, यसलाई एल्डर बनाऊ, बनाउनुपर्छ। र यो मान्छेले चाहिँ देश हल्लाउन सक्छ। थुर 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 खानेको बारेमा सोच्ने, पिउनेको बारेमा सोच्ने, खाने पिउने के को परमेश्वरबाट जन्मेका हौँ हामी, पृथ्वीका होइनौँ भने हाम्रो सबै हेरचाह माथिबाट हुन्छ। तर हामी फेसबुक मात्र हेऱ्यौँ भने माथिबाट हेरचाह हुँदैन। तल केही काम माखो नमार्ने हेरचाह, राजदूतले राजदूतको काम गर्यो भने बल्ल माथिबाट सप्लाई हुने हो। हामीलाई पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 5:20 भन्छ, तिमीहरू राजदूत हौ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ राजदूत हो। ल सबैले भन्नुहोस्, दरिलो भएर बलवान भएर दियाबलसको विरोध गर, आत्मिक लडाइँ लड।
त्यसको लागि जान्नुपर्ने र हुनुपर्ने केही कुराहरू हामी हेरौँ अझै। आमेन। तपाईँले एफिसी 6 अध्यायको 10 देखि हामी 18 हामी पढौँ। सबैले भन्नुहोस्, दरिला हौ, कमजोर भयो भने दुष्टले हेप्ने त हो, हेपाइ नखाऊ। यहाँ भन्छ 6 अध्यायको एफिसी 6:10 के भन्छ पढेँ है त। अब अन्तमा प्रभुमा र उहाँको शक्तिमा, शक्तिको सामर्थ्यमा बलवान हौ। कस्तो आज्ञा हो क्या यो? ए बलवान हौ, बलवान हौ भने आज्ञा गरेको, यस्तै हो भनेको होइन। I command you be strong, बलियो हौ, बलवान हौ। अनि त्यसपछि उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरू, त्यसको शक्ति भएको भए शक्तिको भन्थ्यो, युक्तिहरूको विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, मान्छेसँग होइन। यदि कोही मान्छेले दुःख दिन्छ भने त्यो मान्छेलाई शैतानले चलाएको हो। त्यसकारण हाम्रो मुख्य शत्रु दियाबलसै हो। कोही मान्छे आयो भने त्यो मान्छेलाई दुष्टले चलाएको हो। बरु हामी मुखमा बाजाबात शारीरिक लडाइँ लड्नुभन्दा घुँडा टेक्नु र उपवास बस्नु ठिक छ। आमेन। हामी चाहिँ शारीरिक हुनु हुँदैन। उनीहरू शरीरमा शैतानले चलाइहाल्यो भने हामीलाई चलाओस्। सबैले भन्नुहोस्, यो शरीरलाई परमेश्वरले चलाउनु भएको होस्, जसरी अरूलाई दुष्टले चलाइदिन्छ होइन। त्यस कारणले तपाईँले के गर्नुहोस्, मन्दिर अर्पण गर्नुहोस् आफ्नो शरीर। हाम्रो प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। सबैले भन्नुहोस्, आत्मिक सेनाहरूका, दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। त्यो भने के हो? शैतानका भूतहरू, दूतहरू यति दुष्ट छन् नि, दुष्टताले फुल अफ इभल थिङ्स, दुष्टताले भरिपूर्ण छन् तिनीहरू। तिनीहरूको विरुद्धमा बलिया हो। हाम्रो इलाकामा औलाद गरिबी ल्याउनेहरू खबरदार भूतहरू, येशूको नाममा रे डा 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 फा, रोग ल्याउनेहरू डा डा रे फा ए राना हासा, अशान्ति ल्याउने, डिप्रेसनमा ल्याउने, म जस्तो मान्छेलाई, येशू बोकेको मान्छेलाई, मन्दिर पवित्र आत्माको मन्दिरलाई डिप्रेसन ल्याउने, डिप्रेसन, सिप्रेसन, डर, चिन्ता, अभाव, भाइ बरु उपवास बस्छु, ऋण खान्न म, बरु झुप्रीमा बस्छु म, जेसुकै होस् येशूको नाउँमा। आत्मिक लडाइँ लड अरे, लड लड लड, चुप लाग्ने होइन। के गर्ने? त्यसको लागि अर्को उपाय छ अरे। 13 पद, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर। खराब दिन, सबैले भन्नुहोस् खराब दिन। खराब दिन हुन्छ नि कहिलेकाहीँ दिनहरू, खराब दिनमा आत्मिक लडाइँ लड्ने। अस्ति एकजना पास्टरको गवाई सुन्दा मलाई कस्तो दुःख लाग्यो। छोरी बिरामी भयो हस्पिटल, 15 दिनपछि डिस्चार्ज भयो, फेरि छोरा बिरामी भयो, छोरा डिस्चार्ज भयो, अर्की छोरी बिरामी भयो, फेरि अर्को के, दुष्टले त छोड्दै छोडेन। के गर्ने त्यो खराब दिन आयो नि त, खराब दिनहरू। मैले भने ए बाबा उपवास बस्छ, प्रार्थना गर, दुष्ट बाहेक केही न, बाँध, तिम्रो घरको बारेमा अनुसन्धान गर, त्यो घरको कसको हो, कहाँबाट किनेका हो। पछि भनेको त कता टुनामुना गरेर लफडा परेको ठुलो झाँग्रीको घरमा उनी बसेका रहेछन्। मैले भने येशूको रगत छर्किहाल, आत्मिक लडाइँ लडिहाल, प्रार्थना गरिहाल, दुष्टका कनेक्सनलाई टुटाओ, येशूको रगत, रगत। घरमा, हाम्रो घरमा कहिलेकाहीँ बाधाहरू आयो भने पुरै रगत लाउँछु। राति 11 बजे होस् म रगत छर्किन्छु घरको वरिपरि, यस पानीलाई प्रार्थना रगत भइजा छर्किने। हामी एकदम त्यो हामी गम्भीर हुनुपर्छ। हामी चाहिँ यत्तिकै जिउँदो हामी मात्र होइन, शैतान पनि जिउँदैछ, भूतहरू जिउँदैछन्, परमेश्वर पनि जिउँदो हुनुहुन्छ, अनि स्वर्गदूतहरू पनि जिउँदो छन्, सब एक्टिभ छन्। जति प्रार्थना बस्यौँ स्वर्ग हाम्रो लागि एक्टिभ हुने हो, जति अल्छी भएर बस्यौँ नरक एक्टिभ हुन्छ। यसलाई चाहिँ विनाश गर, किनभने हामी परमेश्वरको स्वरूपमा, उहाँको प्रतिरूपमा बनेका मानिसहरू हौँ। हामीसँग मात्रै शरीर छ। परमेश्वरले काम गर्नलाई अब शरीर चाहिन्छ, दुष्टले काम गर्नलाई पनि शरीर चाहिन्छ। त्यही भएर हामी बरु थोरै भए पनि के हौँ, परमेश्वरको लागि काम लाग्ने मन्दिरहरू, स्वर्गको भाँडोहरू, स्वर्गका परमेश्वरको भाँडोहरू हौँ हामी। सबैले भन्नु, स्वर्गका परमेश्वरको भाँडो हौँ हामी।
नजिकको साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको लागि काम लाग्ने भाँडो हो, दुष्टलाई मौका नदिनुहोस्। बाहिर कुरिरह हुन्छ त्यो चाहिँ, है भनेर हकारिहाल्नुपर्छ। आमेन। घर गएर हकार्नुहोस् फेरि है। आमेन। जे घरमा बिगार्ने जति मेन दुष्टले हो। त्यही भएर येशूले प्रार्थना गर्न सिकाउँदा के भन्नुभयो सुन्नुहोस् है। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा गर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। येशूले नै भन्नुभयो यहाँ दुष्टता छ, यिनीहरूलाई दुष्टताबाट छुटकारा चाहिन्छ भनेर एउटा प्रार्थना, प्रभु परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट मलाई छुटाउनुहोस्, दुष्टमा परीक्षामा पर्न नदिनुहोस्, दुष्टको पासोमा पर्न नदिनुहोस्, दुष्टको जाल झेलमा पर्न नदिनुहोस्, म चाहिँ तपाईँको लागि काम लाग्ने भाँडो बनिराख्न सकौँ प्रभु भनेर एउटा प्रार्थना त्यो हुनुपर्छ। मत्ती 6:9-13 सबले कण्ठ गरेर डेली भन्नु होला यो। आमेन। विद्यार्थीहरू याद गरिराख्नुहोस्, यो कण्ठ गर्नुपर्ने हो यो। अब विद्यार्थी नभए पनि सब विश्वासीहरू, परमेश्वरका छोराछोरीहरू, अगुवाहरू, पास्टरहरू कण्ठ गरेर डेली भनौँ है। कोही पनि हामी लुते नभनौँ, ए यो पद थाहा छ छैन, त्यो छ थाहा छैन, यो थाहा छ छैन, होइन, थाहा छ थाहा छ थाहा छ भन्ने हुनुपर्छ। त्यो अमेरिकनहरू बढी भन्छन् I know I know बढी भन्ने क्या, I know अरे जे पनि I know ठिकै छ भने थाहा छ, जानकारी छ हुनु पर्यो, थाहा छैन थाहा छैन, I don't know I don't know, थाहा छैन थाहा यो होइन, यस्तो हुनु हुँदैन, कण्ठै हुनुपर्छ। हो, येशूले त्यहाँ भन्नुभएको छ दुष्टबाट अलग राखिदिनुहोस्। त्यति मात्र होइन, सारा रात प्रार्थना गर्दा येशूले यूहन्ना 17:14 हेऱ्यो भने येशूले के भन्नुभयो? तिमीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस् भनेर त्यहाँनिर पनि भन्नुभयो। सबैले भन्नुहोस्, तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। दुष्टबाट हामी सुरक्षित हुनुपर्छ, किनभने बर्बाद बनाउँछ क्या। अस्ति कसले हो दुष्ट भेटाउनु पाए कुट्थेँ भन्थे, अब भेटाउने आत्मामा हो, जति प्रार्थना गर्यो त्यो कुटे अनुसार हो क्या त्यसलाई। जति येशूको नाउँमा प्रार्थना गर्छौँ, आराधना गर्छौँ, दुष्टको गाला चट्काएर फाल्ने जस्तै हो। दुष्टलाई कुट्न चाहनुहुन्छ भने आराधना गर्दै बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, वचन घोषणा गर्नुहोस्, येशूको नाउँ र येशूको रगत बढी घोषणा गर्नुहोस्, त्यसलाई कुट्योभन्दा बढ्दा भइहाल्छ। आमेन, हालेलुया। अब 14 पद जाउँ, एफिसी 6:14। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हौ। पुरै छाती पाता लगाऊ, दुष्टले तिमीहरूको कुनै पनि ठाउँमा गोली हान्दा नलागोस्। धार्मिकताको छाती पाता, म धर्मी हुँ, म यीशुको नाउँमा, यीशुले मेरा पाप धोएर मलाई धर्मी बनाउनु भएको छ। धार्मिक पाता, पुरै धार्मिकताले ढाक, यीशुको धार्मिकता मेरो धार्मिकता। पहिलो कोरिन्थी 1:30 भन्छ नि, यीशु नै हाम्रो धार्मिकता हुनुहुन्छ। हाम्रो कर्मले धर्मी भएका होइनौँ, येशूको रगत बगाई, येशूको बलिदानले गर्दा येशूले उपहार स्वरूप हामीलाई धर्मी बनाउनु भएको छ। हामी आत्मा हौँ र हाम्रो आत्मा सिद्ध र पवित्र धर्मी छ। शरीरलाई हामीले अनुशासित बनाउनुपर्छ। धार्मिकताको छाती पाता मुखबाट भन्नुपर्छ म धर्मी हुँ भनेर। सबैले भन्नुहोस्, म धर्मी हुँ, म धर्मी हुँ। डेली भन्नुभयो भने तपाईँको छाती पाता तयार भयो। ए म पीडित, म दुखी, म पापीमाथि दया गर्नुहोस् भन्नुभयो भने दुष्ट खुसी हुन्छ। ए यसुको रगतले अझै काम गरेर हुन्छ, यसका पाप अझै जिउँदैछन्, यसलाई त ठिक पार्नु पर्ला जस्तो भन्ला फेरि दुष्टले। सबैले भन्नुहोस्, म धर्मी हुँ, म स्वर्ग जाने मान्छे हुँ। शैतानलाई यदि कसैले कुल्चिन सक्छ भने त्यो मै हुँ। आमेन। अनि एउटा कम्मर सत्यले कस गरे, पेटी, बेल्ट केले कस? सत्य, सत्य जीवनमा चल, सत्यतामा चल, इमान्दारितामा चल, पेटी बल्ल भयो, नत्र पोइन्ट खस्यो भने के हुन्छ?
हिजो म उपवासमा धेरै बसेको, मेरो पोइन्ट त यति खाली भएछ। मैले मन्जिलको बेल्ट मागेँ मैले हिजो, मेरो आफ्नै प्यान्टले धान्न नसकेर, त्यो उपवास भएर होला। मैले अफिसमा मन्जिल बेल्ट देऊ न, म त नत्र त बेल्ट मेरो खस्छ, म नाङ्गिन्छु यदि मैले तिम्रो बेल्ट लगाइनँ भने, देऊ भने। अनि उसले दिए, मैले लगाएँ। जो सत्यतामा चल्दैन त्यसलाई शैतानले नाङ्गो झार बनाइदिन्छ एक दिन। सत्यता भनेको पेटी हो। सत्यतामा चल्यौँ भने पेटी लाग्यो तपाईँको, अब नाङ्गिँदैन, रित्तिँदैन, तपाईँ ढुक्क सुरक्षित हुन सक्नुहुन्छ। पेटीले सुरक्षा दिन्छ, लुगालाई सुरक्षा सत्यताले दिन्छ। धार्मिकता, येशूको धार्मिकताले हामी धर्मी अनि पवित्र चाल, दुईटा हुन्छ धार्मिकता। धार्मिकता दुईटा हुन्छ, याद गर्नुहोस्। एउटा येशूले दिएको वरदान धार्मिकता, हामी धर्मी भयौँ, त्यसको फल हाम्रो चालले देखाउनु, फल फलाउनु पर्यो। सुन्तला ल्याएर लगाइयो, यहाँ बेलौती हेर्नुहोस् कति धेरै फलेको छ, माथिबाट मैले लगाएँ ल्याउनु त, तर बेलौती लगाएको बेलौती फल्यो क्या, के फलेन? काँडा र सिउडी फलेन, बेलौती नै फल्यो। किन? बेलौती लगाइएको थियो। तपाईँलाई धर्मी बनाइसकेपछि अब तपाईँको चाल, तपाईँको हिँडाइ, बोली र व्यवहारहरू पवित्र र धर्मी हुनुपर्छ। किनभने बेलौती हो भने बेलौती फलाउ भाइ, धर्मी हो भने धर्मी काम गर, होइन भने तिम्रो छाती पाता छैन, कुनै पनि बेला जिन्दगी बर्बाद हुन सक्छ। दुष्ट त त्यो जिउँदैछ नि। मैले बिहान प्रकाशको पुस्तक पढ्दै थिएँ, जेजिबेलको आत्मा भनेर रहेछ। जेजिबेल, सबैले भन्नु इजबेलको आत्मा। इजबेलको आत्मा भनेको मान्छेलाई भण्याउने, कुरा काट्न लाउने, अनि परमेश्वरका जनलाई कसरी हुन्छ गिराउने, पहिलो गिरावट ल्याउने, व्यभिचारमा पार्ने, लोभमा पार्ने, मूर्ति पूजामा पार्ने, त्यो जेजिबेलको आत्मा। अनि असत्यता भयो भने त मान्छे चाहिँ कुनै न कुनै भूत आत्माले पक्रेर बर्बाद बनाइदिन्छ। त्यस कारणले सत्यतालाई लक्ष्य बनाउनुहोस्। म जेसुकै हो सत्यमा चल्छु। त्यो भएर एउटा आगुरले भन्छन् क्या हितोपदेशमा, प्रभु मलाई धेरै धन नदिनुहोस् है, कहिले घमण्डी भयो भने म जस्तो कसो भनिहालौँला, मलाई धन नदिनु धेरै, मेरो गरिब पनि नबनाउनु, धेरै गरिब भयो भने म चोरुला, अभाव होला मलाई, मलाई ठिक्क खाँचो पुऱ्याइदिनुहोस् भयो। सबैले भन्नुहोस्, हे प्रभु मेरो सबै खाँचो पुरा गरिदिनुहोस् भयो। धेरै धनी हुन इच्छा गर्यो भने परीक्षामा पर्छ अरे क्या, पासोमा पर्छ अरे। होइन, प्रभुले उहाँको राज्यको लागि धन दिनु भने त ठिकै छ, भयङ्कर धनी हुने इच्छा गर्यो भने पासोमा पर्छ भन्छ फेरि। त्यही भएर आगुरले भने, हे प्रभु मलाई धेरै धन पनि नदिनु, गरिब पनि नबनाउनु, खाँचो पुरा गरिदिनुहोस् भयो, सन्तुष्ट रहन्छु म। संसारमा हामीले केही ल्याएका होइनौँ, केही लान सक्दैनौँ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। आमेन। त्यस कारणले धेरै के खाउँला के पिउँला चिन्ता नगर्नुहोस्। यो पिताले खुवाउने हो, पिताले लाउन दिने हो, पिताले बस्न दिने हो। बरु आफ्नो जीवन म किन छु भनेर लक्ष्य पत्ता लगाउनुहोस्। म किन छु? के खानाकै लागि हो? के घर बनाउनकै लागि म छु? घरकै लागि म पृथ्वीमा, म केशव आचार्य घर बनाउनलाई पृथ्वीमा आएको हो? होइन। म चाहिँ परमेश्वरको इच्छामा हिँड्न, परमेश्वरको इच्छा पुरा गर्न, शैतानको राज्य नष्ट गर्न, परमेश्वरको राज्य ल्याउनलाई म जीवित छु। अब त्यो काम गर्दै गर्दा मलाई चाहिने गाडी, घर, मलाई चाहिने चाहिँ सबै कुरा मेरो पछि आउनु पर्यो। म घोडा गाडीको पछि होइन, घरको पछि होइन, म चाहिँ आफ्नो लक्ष्यको पछि, येशूले मलाई दिएको योजना पछि म हिँड्दै गर्दा मलाई चाहिँ थपिनु पर्यो। त्यो चाहिँ रियल जीवन हो। खानु पर्नेछ, लाउनु पर्नेछ भनेर काम गर्ने होइन, प्रभुले गर भनेको काम गर्ने हो। हामीलाई थपिन्छ, उहाँले भन्नुभएको छ त। जङ्गली सिंहहरू कमजोर होलान्, भोका होलान्, थाक्लान्, अभाव होला, तर मेरो खोजी गर्ने, मेरो डराउनेहरूलाई केही अभाव हुँदैन, तिनीहरूलाई केही कमी हुने छैन। परमप्रभु, दाउदले भन्छन्, ढुक्क भएर भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि फेरि उहाँले नै मलाई हरियो खर्कमा लेटाउनु, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। खालि त्यो व्यक्तिगत सम्बन्ध हेर्नुहोस् त, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। त्यो व्यक्तिगत क्या।
लास्टमा विभिन्न त्यस्तै म मृत्युको अन्धकार, तेस्रो चौथो पद, मृत्युको अन्धकारमा घाँटी भएर दुःखको बाटो भएर जानु परे पनि जेसुकै होस् उहाँ मेरो साथमा हुनुहुन्छ भन्छ नि त। उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामने तपाईँले भोज तयार पार्नुहुन्छ, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पुगिन्छ। निश्चय नै तपाईँको भलाइ र तपाईँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। भलाइ र करुणा, भलाइ करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। सबैले भन्नुहोस्, भलाइ र करुणा मेरो पछि लाग्नेछ, मेरो गोठालोको पछि म। अनि उहाँले मलाई कहाँ डोर्याउनुहुन्छ? शान्त पानी, हरियो खर्क, असल जमिन, असल योजना, असल ठाउँमा। अनि भलाइ र करुणा हाम्रो पछि पछि आउने बनाइदिनु। अनि 6 पदले भन्छ निश्चय नै है, अनि हामी उहाँको उपस्थितिमा, उहाँको घरमा सदा सर्वदा बास गर्छौँ, उपस्थितिमा सदा बास गर्छौँ। आमेन। पहिलो, सत्यताले कम्मर कस, धार्मिकताको छातीपाता लगाऊ। 15, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर खडा हो। मिलापको सुसमाचारका जुत्ता, परमेश्वरको प्रेम बोक, यीशुको सुसमाचार बोक, यीशुको सुसमाचार सुनाऊ, सुसमाचार माइन्डेड हौ, आत्मा जित्ने हौ। परमेश्वर मुहारमा आनन्द, आत्मा जितेकोले भन्दा बरु अरू कुनै कुराले आनन्द आउँदैन। तपाईँले 10वटा घर कमाए पनि, 20वटा घर कमाए पनि परमेश्वरलाई केही पनि हुँदैन। तर एउटा आत्माले प्रचार गर्नुभयो भने स्वर्ग, एउटा आत्मा जित्नुभयो भने स्वर्गका पिता नै रमाउनुहुन्छ। परमेश्वर पिताको मुहारमा धेरै मुस्कान ल्याउन चाहनुहुन्छ, खुसी भएको हेर्न चाहनुहुन्छ भने आत्मा जित्नेतिर लाग्नुहोस्। आत्मा जित्नु भने पिता खुसी, नम्बर 1। अब आत्मा तपाईँले जित्न सक्नुहुन्न, आत्मा जित्नेलाई प्रार्थना गरिदिनुहोस् र आत्मा जित्ने मान्छे ठाउँमा जहिले पनि आफ्नो आर्थिकले सहायता गर्नुहोस्। दशंश बिसंश भेटी बिउले स्वर्गमा इनाम पास्टरले मात्रै पाउँदैन, त्यसको लागि आर्थिक दिने र प्रार्थना गर्ने 3 जनाले पाउँछ। जाने एउटा, पठाउने अर्को, प्रार्थना गरिदिने एउटा। रोमी 10 अध्यायले त्यही भन्छ, 14 देखि 16 सम्म। नपठाइकन को जाने, कसैले नदिइकन नभइकन कसरी जाने, अनि कसैले नबोलिकन कसरी सुन्ने, नसुनिकन कसरी पुकार्ने। त्यस कारणले सुन्ने, पठाउने, प्रार्थना गरिदिने सबैको भूमिका बराबर हुन्छ। त्यस कारण मसँग आर्थिक छैन नभन्नुहोस्, आर्थिक छैन भने ठिक छ, प्रार्थना गर्नुहोस् घुँडा टेकेर एक घन्टा दिनमा। आमेन। स्वर्गमा ठुलो इनाम हुनेछ। हालेलुया। तपाईँले भन्नु म त जान नि सक्दिनँ, प्रार्थना गरिदिन सक्दिनँ, त्यसो भए आर्थिक दिनुहोस् अनि आत्मा जित्नुहोस्। यहाँ भन्छ मिलापको सुसमाचार लगाए, जुत्ता लगाओ। त्यसपछि तल भन्छ 16मा विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। सबैले भन्नुहोस् विश्वासको ढाल। दुष्टका अग्निबाण निभाउन सक्नको लागि ढाल चाहिन्छ। त्यो भएर विश्वासमा जति बलियो भयौँ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर भन्छ नि, या विश्वासमा बढ्नुपर्छ। सबैले भन्नुहोस् विश्वासमा बढ्नै पर्छ। फेरि भन्नुहोस् विश्वासमा बढ्नै पर्छ। त्यसबाट हामी के गर्न सक्छौँ? दुष्टको अग्निबाणहरू निभाउन सक्छौँ। अनि अर्को लास्ट छ 17मा, मुक्तिको टोप लगाओ, पवित्र आत्माको तरबार ल्याऊ, जो परमेश्वरको वचन हो। हातमा तरबार होस् सबैको हातमा, त्यो चाहिँ परमेश्वर पवित्र आत्माको तरबार भनेको जो वचन हो, वचनले मात्रै दुष्ट नष्ट हुन्छ। अनि वचनले के गर? दिमाग भर, मुखमा वचन, हृदयमा वचन, आँखामा वचन, वचन चाहिँ प्रशस्तसँग हाम्रो हृदयमा होस्। अनि 18मा अर्को हतियार छ, सारा प्रार्थना, सब प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। सबैले भन्नुहोस् सतर्क र लगनशील, सतर्क र लगनशील। सबैले भन्नुहोस् त सतर्क र लगनशील। मेहनती हौ, समय देऊ, अनि सब समय अन्य भाषामा तलपट्टि भन्छ नि आत्मामा प्रार्थना गर भनेको अन्य भाषामा, यहूदा 1:20 पनि त्यही भन्छ। अनि अन्य भाषामा, अनि नम्र निवेदन अरूको लागि, आफन्तको लागि, देशको लागि, सबै कुराको लागि प्रार्थनामा लाग भन्छ। यहाँ विश्वासमा बढ, प्रार्थनामा बढ, मुक्तिको टोप लगाऊ, विश्वासको ढाल भइहाल्यो, सुसमाचारका जुत्ता लगाऊ, धार्मिकताको छातीपाता, सत्यले कम्मर कस, त्यसपछि तिमीहरू बलिया भएर दुष्टको विरोध गर। है, मेरो नजिक आउनु पाउँदैनस्, धर्मी मान्छे हुँ, विश्वासमा दरिलो छु म, मलाई तैँले सक्दैनस्, तैँले सक्दैनस्, मलाई तैँले सक्दैनस्, तँ हरुवा शैतान, म विजेताभन्दा बढ्ता। मेरो साथमा येशू हुनुहुन्छ, मेरो साथमा वचन छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ। ए तैँले सबैले भन्नुहोस्, मेरा शत्रुहरू एकबाट आउनेछन्, सातबाट भाग्नेछन्। फेरि भन्नुहोस्, मेरा शत्रुहरू एकबाट आउनेछन्, सातबाट भाग्नेछन्। येशूको नाउँमा म विजेताभन्दा बढ्ता छु। येशूको बलिदानको कारणले म परमेश्वरको निजी सन्तान हुँ, प्यारो सन्तान हुँ। सबैले भन्नुहोस्, भन्नुहोस्, घोषणा धेरै शक्तिशाली छ। म परमेश्वरको प्यारो सन्तान हुँ। परमेश्वरले मेरा शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। मेरो विरुद्ध बनाइएको कुनै पनि हतियारले मलाई जित्न सक्दैन। येशूको नाउँमा शैतानका योजना रद्द, शैतानका योजना रद्द, मार्ने योजना रद्द, चोर्ने योजना रद्द, गरिब बनाउन खोज्ने योजना रद्द। पवित्र आत्माको आगोले फायर, फायर। दुष्ट डढिजा, तेरा भूतहरू पनि डढिजाउन्। म राज्य गर्छु। म परमेश्वरको प्यारो सन्तान हुँ। म परमेश्वरको प्यारो सन्तान हुँ। म मर्ने छैन। म लामो आयु बाँचेर परमेश्वरको सेवा गर्नेछु। येशूको नाउँमा मेरो अनिष्ट हुने छैन। मेरो परिवारका सदस्यको अनिष्ट हुने छैन। मसँग जोडिएका मान्छेको अनिष्ट हुने छैन। फायर येशूको नाउँमा। फेरि अझै फेरि भन्नुहोस्, प्रभुले मेरा शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। म डराउँदिनँ, म निराश हुन्न। ए, म आशिषित मान्छे हुँ। मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। मेरो सोच विचार माथिको कुरामा छ। मेरो पिता सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मेरो महाराजा हुनुहुन्छ। मेरो प्रभु र गोठालो उहाँ हुनुहुन्छ। यो शरीर पुरै पवित्र आत्माको मन्दिर हो। हे मेरो शरीर, हे मेरो प्राण, परमप्रभुको आराधना गर। निराश नहो, नडरा, हिम्मत नहार, विश्वास गरिराख, विश्वासमा बढिराख, परमेश्वरतिर हेरिराख। उहाँले हामीलाई धोकामा पर्न दिनुहुन्न। आमेन। हामी ताली बजाएर प्रभुलाई महिमा गरौँ। रे डो लो मो रे डा बा बा मा। ओ, thank you Lord, thank you Jesus. धन्यवाद, धन्यवाद। अनि सब समय प्रार्थना गर भनेको उठ्दा बस्दा हामी प्रार्थनाको सोचमा हुनुपर्छ। दुष्टलाई बाँध्ने, प्रभुको राज्य आइसकेको छ, वचन मनन गरिराख्ने, अन्य भाषा बोलिराख्ने, जसले जेसुकै भनोस्, जतिसुकै विरोध होस्, बोलेको बोलेको यसमा शक्ति छ। मैले अनुभव गरेको छु। शैतानलाई हँसाउने होइन, त्यसलाई रुवाउने हो। त्यो त मेरो हातबाट मर्छस् अब। रोगी म धपाउँछु अब, मलाई अधिकार मैले पाएको छु म येशूको नाममा। येशूले के भन्नुभयो? तिमीले विश्वास गर्नेले मैले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्छौ भन्नुभएको छ। अब त्यो समय आयो, तर विश्वास गर्नेका लागि भनेको हो सबैलाई है।
सबैले भन्नुहोस्, म चाहिँ विश्वासमा बढ्नु पर्यो। त्यसो भए के तपाईँले महान कामहरू गर्न सक्नुहुन्छ। तपाईँको भविष्य धेरै सुन्दर छ। त्यही सुन्दर भविष्य देखेर शैतान चाहिँ यिनीहरू भयङ्कर प्रगति गर्लान् कि भनेर डराएको हो क्या। येशूको नाममा फायर। मेरो भविष्य देखेर चिडिने दुष्ट मलाई 30 चोटिभन्दा बढी मृत्युको मुखबाट म निस्केको छु अहिले यहाँ। म यहाँ जो छु नि अहिले प्रभुको दया र अनुग्रहले मात्रै छु। प्रभुले हातमा थामेको भए कतिचोटि मलाई दुष्टले मार्न खोज्यो, तर जति 30 चोटि, अब कति मैले नथाहा पाएर 100 चोटि कोसिस गरेँ होला, 1000 चोटि गरेँ होला। म 1 वर्षको हुँदा नै मार्न खोजेको सुकेनास रोग लाएर। मेरो पहिलो जन्मको वर्षदेखि मृत्यु सुरु भएको। अनि म मरेँ अरे क्या, मेरो आमाले भन्नुभएको, बाउ हजुरआमाले पनि भन्नुभएको। घरमा आमाको दुध आएन, किनभने आमा धेरै काम गर्ने, दाउरा पोर्सो होइन, मल बोक्ने, ए गाउँमा बुहारीले चाहिँ धेरै काम गरेन भने बुहारी नभन्ने, नोकर भन्दा पनि महानोकर जस्तो व्यवहार गर्ने गाउँतिर बुहारीलाई त्यति बेला। अहिले त अब बुहारीहरू त राजै भएन अहिले त, पहिलाको बुहारीहरू कहाँ बुहारी बर्बाद बनाउँथ्यो। त्यस्तो अवस्थामा आमा धेरै काम गर्ने, हिँडेको हिँडै, थाकेको थाकै। यहीँ हाम्रो सासु आमा पनि हुनुहुन्छ, उहाँले 6 दिनको दिन धान कुट्दा उहाँको भित्रबाट त्यो पाठेघर नै निस्केको, तर प्रभुको अनुग्रहले को कोले दया गरे भने सुत्केरी भयो भने 2-4 दिनमै काम भयङ्कर गर्नुभयो, नत्र कति सुतेको भने 6 दिन कि 9 दिनको दिन आमाले धान कुट्दा कुट्दा पोर्सो मल बोक्दा त पाठेघरै निस्केको अरे भने मेरो आमाले पनि सेम प्रब्लम, त्यस्तै दुःख। त्यस्तो बेलामा आमाले काम आएन, आमाको होइन दुध नआएपछि म सुकेनास लाग्दै के के अब सानो बच्चाले धेरै खान सक्दैन, अन्तमा मरेको अरे, ठुलो बुवाले फाल्न लाग्यो अरे। अनि पछि नफालेर आमालाई दिएछन्, के गर्दा सास आएर अगडम बगडम बाँचेर अहिलेसम्म जीवितै छु। बुझ्नुभयो नि? भन्न चाहेको कुरा के हो भने हाम्रो जीवनमा बाधाहरू ल्याएको छ दुष्टले, तर हामीलाई अब मार्न सक्दैन, अब थाहा पाइसक्यौँ हामीले चाहिँ। आमेन। अब हामी प्रभुको राज्य ल्याउने, प्रभुलाई खुसी पार्ने काम गर्ने, परमेश्वरको प्यारो भएर अगाडि बढ्ने हो अब चाहिँ। आमेन। दुष्टलाई भन्नुहोस्, अब तैँले मेरो घरानालाई छुन सक्दैनस्, अधिकार छैन तेरो, चाप हातमा छ, मैले बाँध्दा त बाँधिन्छस्, मैले खोल्दा त खोलिन्छस्। है, मत्तीको 16 भन्छ नि, मत्ती 18:18 तिमीले जे बाँध्यौ बाँधिन्छ, जे खोल्यौ खोलिन्छ। अधिकार र शक्ति हाम्रो हातमा छ, चापी हाम्रो हातमा छ। ओए दुष्ट, त बाँध्छु तँलाई, तेरो राज्य, तेरो शक्ति, तेरो योजना, तेरो प्लानलाई येशूको आगोले भस्म गर्छु, बाँध्छु। I bind you, you are bound now in Jesus mighty name भनेर दुष्टलाई बाँध्ने हो हामीले बाँध्ने हो। अरू कोही आएर बाँधिदिएला भनेर नकुर्नुहोस्, कोही आएर बाँधिदिएला नि होइन। ए तपाईँले आफै बाँध्नुहोस् तपाईँलाई दुःख दिने दुष्टलाई। सबैले भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, तपाईँ आफै बाँध्नुहोस् तपाईँलाई दुःख दिने दुष्ट आत्मालाई आफै बाँध्नुहोस्। यहाँ अरू कोही आइदेला बाँधिदिएला, अरू कोही गरेला भन्नु हुँदैन, यस्ताले आफै बाँध्नुहोस्, मौका नदिनुहोस्, नत्र एक दिन जिन्दगी तहस नहस हुन्छ। झुट बोल्ने, कुरा काट्ने, पाप गर्ने, सानोतिना पापलाई केही छैन भने अस्ति हामीले हेरेनौँ, हात्तीभन्दा ठुलो उस्तै परे मच्छरले मान्छे बढी मारिरहेछ, हात्तीले कम्ती मारे। सानातिना पापले चाहिँ जिन्दगी धेरै ठुलो असर पर्छ। त्यो भएर हामीले सानातिना पापलाई चाहिँ बन्द गर्नुपर्छ। येशूको मन बोकेर भएर हिँड्नुपर्छ। दुष्टले छुने कुनै अधिकार छैन।